मैले आज चाहिँ अब केबाट सुरु गरौँ भन्दाखेरि हिंसा है। हिंसा भनेको काटमार गर्नु, अहिंसा भनेको चाहिँ काटमार नगर्नु। तर हिंसा भन्नाले काटमार गर्नु मात्रै भएन, अरूलाई दुःख दिनु पनि हिंसा नै भयो। र हिंसाको परिणाम के हुन्छ भने विभिन्न अप्रिय घटनाहरू चाहिँ हिंसाले गर्दा नै हुने हुन्छ। त्यसैले हामी हिंसातिर भन्दा पनि अहिंसातिर लागौँ है। अहिंसा परमो धर्म त्यो पनि भन्ने छ र अहिंसा नै ठुलो धर्म हो। मैले चाहिँ अब आज यो जुन आज 2078 साल जेठको 29 गते शनिबारको दिन है, मेरो बसाइ गोङ्गबु बानियाटारमा आजको दिन अलि धुम्म पनि परेको छ, सायद मनसुन सुरु भएर होला। बिहान त अलिअलि पानी परेको थियो, अहिले चाहिँ रोकिया छ, फेरि पानी पर्ला। प्री मनसुन सुरु भयो भन्छन्। यो मनसुन चाहिँ, मनसुनको जुन आउने पानी ल्याउने बादल चाहिँ इथियोपिया अथवा सोमालिया नजिकबाट सुरु भएर बढ्दै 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 बङ्गालको खाडी हुँदै यता आउँदो रहेछ। सुरु चाहिँ त्यहाँबाट आउँदो रहेछ है। हेर्नुहोस् न, अचम्म छ नि। फेरि कहानी त्यही हो, 22औं दिन भइसक्यो त्यो पाएको सिंहासनमा राजा भोज बस्न पाएका छैनन्। उनले खनेर त ल्याए, कालीगढलाई चाहिँ राम्रो बनाउन लगाए, तर बस्नेलाई उनलाई चाहिँ मौकै मिलाएको छैन। कारण के त भन्दा तिनै पुतली, 32वटा पुतली छन्, प्रत्येक दिन एउटा एउटा पुतली सजीव हुने अनि विक्रमादित्यको गुणगान गाउने, अनि तपाईँ यसो गर्न सक्नुहुन्छ, तपाईँले कहिले गरेको छ, गर्नुभएको छ भनेर भन्ने। अनि त्यसो भनेपछि अब भोजले त्यस्तो काम गरेको त छैनन्, अनि छैन भने चाहिँ तपाईँ योग्य हुनुहुन्न, नबस्नुहोस्। त्यसलाई पनि लुरुक्क एउटा विद्यार्थीले गुरुले भनेको माने चाहिँ फर्केर जान्छन्। को राजा भोज है। अब 23औं दिनको दिन पनि त्यो राजसभा अथवा त्यो हल, ठुलो हल भरिभराउ छ, जनताहरू चारैतिर छन्, कोही उभिरहेछन्, एकदम आज के हुने हो भन्छन्, कि आज हाम्रो राजा बस्न पाउँछन् कि भनेर दङ्ग पनि परेका छन्। अनि 23औं दिन पनि राजा राजसी ठाँटका साथ त्यो सिंहासन नजिक पुग्छन् र बस्न मात्रै आँटेको बेला 23औं नम्बरकी पुतली, जसको नाम थियो धर्मवती, ती चाहिँ सजीव भएर भन्छन्, महाराज तपाईँ कतिको बाठो हुनुहुन्छ, कुनै पनि समस्या भयो भने त्यसलाई सुल्झाउन सक्नुहुन्छ? सक्छु। र तपाईँले सुल्झाउने तरिका र महाराज विक्रमादित्यको त फरक होला। म पहिले उहाँको एउटा कथा भन्छु, त्यस पछाडि तपाईँलाई म प्रश्न सोध्छु, तपाईँले त्यसको उत्तर दिन सक्नुभयो अथवा त्यतिको कोटीमा तपाईँ पुग्नुभयो भने बस्नुहोस् यो सिंहासनमा, नभएदेखि तपाईँ हकदार हुनुहुन्न भनेर धर्मवतीले भनेपछि ल भन के हो त कहानी, सुन्छु म। मलाई पनि अब त कहानी सुन्दा सुन्दा रमाइलो लाग्न थालिसक्यो, बस्नुभन्दा पनि अब उसलाई चाहिँ कता कता के लागिसक्यो, ए यही कथा सुनौँ अनि जाउँ जस्तो लाग्यो। र धर्मवतीले भन्छन्, विक्रमादित्यको सभा हलमा अथवा राजसभामा विभिन्न विषयमा छलफल भइरहेको हुन्थ्यो, कहिले के कुरामा कहिले के कुरामा, होइन र। र एक दिन चाहिँ के भयो भनेदेखि त्यहाँ भएका मान्छेहरूमा आपसमा कुरा गर्न लाग्यो। कुरामा कुरा के आयो भनेदेखि कसैले भने मान्छे जन्मले नै ठुलो हुन्छ, होइन? हाम्रो त्यो के अरे लक्ष्मीप्रसाद देवकोटाले एउटा लेखेको थियो नि मनोरममा, मानिस ठुलो जातले दिलले हुन्छ, जातले हुँदैन भनेको थियो। यहाँ चाहिँ के छ, जन्मले नै मान्छे ठुलो हुन्छ, कोही चाहिँ त्यसो भन्छन्, कहिले के भन्छन्, कहाँ हुनु, जन्मले मान्छे ठुलो हुँदैन, मान्छे त कर्मले ठुलो हुन्छ। कोही जन्मले भन्ने, कोही कर्मले भन्ने। अनि जसले जन्मले मान्छे ठुलो हुन्छ भन्थे उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ पूर्व जन्ममा जुन काम गरेछ यो जन्ममा पनि त्यही अनुसारको फल पाउँछ। जन्मले ठुलो भयो कि भयो नि त, पूर्व जन्ममा राम्रो राम्रो पुण्य गरेको छ भने यो वर्ष यतिखेर त राजा हुन्छ। त्यसैले हेर्नुहोस् त, राजाको छोरो के हुन्छ? राजै हुन्छ, हो कि होइन? तर कोही भन्थ्यो भने होइन, जन्मेरै कोही ठुलो हुने होइन। कहिलेकाहीँ हामीहरू देखेको छौँ नि, ठुलो संस्कारमा जन्मेको मान्छे पनि दुर्व्यसनी भएको हुन्छ कि हुँदैन, बिग्रेको हुन्छ कि हुँदैन, कङ्गाल भएको पनि देखेका छौँ नि। त्यसैले मान्छे कर्मले ठुलो हुन्छ भनेर छलफल गर्न थाले। कोही कर्म ठुलो भन्ने, कोही जन्मले ठुलो भन्ने, हो कि होइन? अनि तिनीहरू के भन्छन्? आफ्नो तर्क दिन्छन् नि। जन्मले हुनेले, जन्मले ठुलो भन्नेले जन्म तरिका दिन्छन्। जस्तो भनौँ, अब महान विद्वानको घरमा जन्मेको मान्छे विद्वानै हुन्छ, भिखारीको जन्मेको भिखारी नै हुन्छ भन्छन्। कसैले भन्छ होइन, त्यसो भन्नु न, भिखारीको जन्मेको पनि महान विद्वान हुनसक्छ है, यसरी भनेर आफ्नो मत दिइरहेका छन्। जस्तो कसैले के भन्छ भने हेर्नुहोस् है त, कमलको फुल कहाँ उम्रिन्छ त? यस्तो फोहोर ठाउँमा उम्रिन्छ, तर त्यो फुललाई सबैले आफ्नो मानिलिन्छन्। भगवान् विष्णुले पनि त्यसलाई लिनु भएको छैन त। हेर्नु त, कर्मले भयो कि भएन? गुलाब कहाँ उम्रिन्छ, फुल्छ? काँडै काँडाको बिचमा। सबैले गुलाब पनि मन पराउँछ पराउँदैन नि त। यो हेर्नुहोस्। त्यस्तै गरेर चन्दनको रुखमा सापै साप हुन्छ, सर्पै सर्प हुन्छ, तर चन्दनकोले आफ्नो बास्ना कहिल्यै पनि लुकाउँदैन, आइरहन्छ। सर्पै सर्प हुने भएदेखि त्यसमा चाहिँ विष किन नभएको? त्यसरी कर्मले मान्छे ठुलो हुन्छ भन्ने कोही, कोही जन्मले मान्छे ठुलो हुन्छ भन्ने कोही। ए गुड भयो, झगडा हुन थाल्यो। जन्म भन्छ कोही, कर्म भन्छ, जन्म कर्म लडाइँ गर्न देखि भइरहेछ। विक्रमादित्य चाहिँ सुनिरहेछन्, यताको यो गुटको कुरा सुन्छन्, त्यो गुटको कुरा सुन्छन्, जन्मको कुरा सुन्छन्, जन्मले ठुलो हुने, कर्मले ठुलो हुने है। अनि अब चाहिँ धेरै नै बहस हुन थालेपछि उनले भने, पख्नुहोस्, अब म तपाईँहरूलाई एउटा काम गराउँछु। के भनेदेखि यो झगडा गर्ने समय होइन, यसको म एउटा उदाहरण दिन्छु र प्रमाणित गर्छु भनेर भने। भनिसकेपछि उनले के भन्यो भनेदेखि, ए केटा हो, ल गएर त्यो एउटा सिंहको बच्चा लिएर आऊ भने। राजाले आदेश दिए। राजाले आदेश दिइसकेपछि एकदम कुशल सिकारीहरू जङ्गलमा गए। जङ्गल गएर खोजे, कहाँ होला सिंहको बच्चो भनेर एउटा ओडा र अर्को ओडा खोज्दै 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 जाँदाखेरि सिंहको बच्चा डमरुलाई भेटे। डमरुलाई भेटेर लिएर आए। कहाँ? दरबारमा। दरबारमा ल्याएर ल्याइसकेपछि महाराज, हामीहरूले सिंहको बच्चा भेट्यौँ, डमरू भेट्यौँ भनेर लिएर त्यहाँ राखिदिए। राखिसकेपछि ल त्यो बाख्रा पालक को छ किसान, त्यसलाई बोलाएर लिएर आऊ। बाख्रा पालक किसानले के गर्यो, आयो, लो मैले त केही गरेको छुइनँ, राजाले मलाई किन बोलाए? त्यही पनि डराउँदै डराउँदै, महाराज मैले केही गल्ती गरेँ कि? छैन, केही पनि गल्ती गरेको छैन। ल सुन, यो के हो थाहा छ? महाराज, यो त डमरू हो, सिंहको बच्चा हो। तिमी के गर्छौ? म बाख्रा पाल्छु। कति छन् बाख्रा? त्यो 50वटा छन्। ल ठिक छ, यसलाई पनि लगेर पाल, यसलाई पाल तिमीले, बुझ्यौ? भनिसकेपछि हस् लिएर गयो। अनि त्यो बाख्राकै बथानमा डमरू पनि पालियो है, उसले पाल्न थाल्यो।
अनि अब उस त बाख्रा माल्ने, त्यसैले घाँसहरू थियो अथवा त्यो बाख्राको दुधहरू हुन्थ्यो। अनि त्यो डमरुलाई पनि उसले के गर्यो, त्यही बाख्राकै दुध पनि खान दियो, बाख्राको दुधमा यसो खान्थ्यो पनि। अनि उसँग त अब बाबुलाई थाहा छ सिंहको बच्चो हो भन्ने, तर मासु छैन उसँग। अनि के गर्थ्यो, त्यही घाँसपात दिन्थ्यो। त्यो यसो भोक लाग्यो भने अलिअलि घाँसपात पनि त्यसले खान लाग्थ्यो, खान्थ्यो, चपाउँथ्यो होइन। र ऊ बढ्दै गयो, बढ्दै बढ्दै गयो, ठुलो भयो। त्यो दुध खाएर ठुलो भयो। अब कहिलेकाहीँ भोक लाग्यो भने त्यही घाँसपात चपाउँथ्यो, नभए खाँदैन थियो। अनि त्यो त एकदम निराश देखिन्थ्यो। त्यो देखेपछि एक दिन त्यो बाख्रा पालक विक्रम कहाँ गएर भन्यो, महाराज, यो सिंहको डमरुलाई केही मासु खान दिन पायो भने चाहिँ महाराज के गर्ने त? किनभने यसलाई यो घाँसपात त राम्रो लाग्दैन, यसले त्यति खाँदैन भनेपछि विक्रमले नै यो हुँदैन, तिमी जाऊ, तिमीले के गर भन्दाखेरि त्यसलाई त्यही दुधै खुवाऊ, घाँसपात नै खुवाऊ, अरू केही पनि दिनु पर्दैन भन्छ। उनी फेरि फर्केर गए, किनभने अब राजाले भनेको त मान्नु भएन, पर्यो होइन र। अनि परिसकेपछि अनि के गरे, ल हुन्छ भनेर उनी गएर फेरि त्यसलाई त्यही बाख्राले जे खान दिन्थे त्यही खान दिए। अनि उसलाई चाहिँ विचार लाग्यो, होइन के हो यो मासु खाने जनावरलाई हाम्रो राजाले चाहिँ शाकाहारी किन बनाउन लागेका हुन्, त्यस दिमागमा आएर। अनि जे दियो त्यही खान्थ्यो, चुप लागेर बस्थ्यो। अनि भित्र जा भने भित्र बस्थ्यो। एक दिन के भयो भनेदेखि त्यो बाख्रा पालकको नजिकै एउटा यत्रो सिंहलाई पिँजडामा हालेर लिएर आएको त्यहाँदेखि सिंह आवाज निकाल्यो है। त्यो निकालिसकेपछि त के भयो भन्दाखेरि बाख्राहरू त भागे, उसले एलम ठोके है कि होइन, सबै भागे। अनि त्यो सिंह, त्यो फुच्चे सिंह जुन चाहिँ बाख्रासँगै थियो त्यो पनि भाग्यो। भागिसकेपछि अनि त्यस पछाडि विक्रमले के भन्यो, ल ठिक छ, अब भोलिबाट यो डमरुलाई तिमी खुल्ला छोडिदेऊ है भनिसक्यो। हस्, छोडिदियो। छोडिसकेपछि के हो त भन्दाखेरि अब खुल्ला भइसकेपछि त ऊ यताउति गइरहेको थियो, पर त के देख्यो त्यसले, एउटा खरायो देख्यो। खरायोलाई क्याप समातेर खाइदियो। पहिले स्वतन्त्र थिएन हो कि होइन, अहिले त स्वतन्त्र भयो नि, गएर च्याप्प समातेर खाने भयो। पहिले त त्यही बाख्रा पालकले खुवाउनु पर्थ्यो उसलाई। अनि त्यस पछाडि त्यो सिंहको बच्चाले चाहिँ के गर्न थाल्यो, साना साना जनावरलाई मार्दै खाँदै मार्दै खाँदै गर्न थाल्यो। तर बिस्तारै पिँजडामा गएर बस्थ्यो है, बस्नु चाहिँ उसलाई जहाँ राखेको थियो। अनि बिस्तारै बिस्तारै उसको स्वभाव पनि बदल्दै गयो। एक दिन फेरि अर्को त्यही पहिले ल्याएकै सिंहलाई सर त्यहाँनिर चाहिँ उसमा लिएर आएको, सबै बाख्राहरू भागे, त्यो सिंह बच्चा भागेन। सिंहले आफ्नो पुरा जोडले हुङ्कार साउन्ड के अरे आवाज निकाल्यो, त्यो बच्चाले पनि त्यस्तै आवाज निकाल्यो, ऊ पनि कर्र गर्न थाल्यो है। अनि त्यो देखेर त राजा पनि छक्क भए, उनले पनि सबै कुरा देखिरहेको थिए, दरबारको मान्छेले पनि देखिरहेको थिए। अनि मान्छे भने उनले के भन्यो भने मान्छे मूल प्रवृत्तिमा चाहिँ अथवा सिंहको बच्चा जस्तै जन्ममा हुन्छन्, अवसर पाए भने उनीहरूको प्रवृत्ति उजागर हुन्छन्। जस्तो उसले घाँस नपाउँदाखेरि दुधै खाएर बाँचिरहेको थियो, घाँसै पात खाइरहेको थियो, तर जब ऊ आजाद भयो, खुल्ला भयो, त्यसले मान्छे अथवा मान्छे भनौँ न अरू जनावरलाई मारेर खान थाल्यो, हो कि होइन? उसलाई कसैले सिकायो त्यो काम गर्न? सिकाएन नि त।
र अर्को हामीले के बुझ्नुपर्छ भने मान्छे जन्मले ठुलो पनि हुन्छ, तर कर्मको अनुसार चाहिँ उसलाई के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। राम्रो कर्म गर्नेलाई राम्रो सम्मान गर्ने, नराम्रो कर्म गर्नेलाई नराम्रो कर्म गर्ने। यदि भनिसकेपछि के भयो भने चाहिँ एउटा मन्त्रीलाई चाहिँ यो कुरा चित्त बुझेन। किन भन्दाखेरि राजा, मलाई चाहिँ के भएन भनेदेखि तपाईँ राजकुलमा जन्म भएको भएर तपाईँ राजा हुनुभयो, नभए तपाईँ 7 जन्मसँग पनि राजा हुन योग्य हुनुहुन्थ्यो होला भनेर उसले भनिसकेपछि अनि विक्रमादित्य यसो मुस्काए, चुप लगाएर बसे। अनि समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो। एक दिन एउटा मान्छेले यस्तो राम्रो फुल लिएर दरबारमा आयो, एकदम अचम्मको फुल क्या, यस्तो राम्रो फुल। अनि त्यो फुल ल्याएर दरबारमा देखाए। देखाइसकेपछि त्यस्तो मजाको राम्रो रातो फुल कसैले पनि देखाएको थिएनन्। देखेपछि विक्रमादित्य छक्क परे। अनि उनले भने, ल केटा, तैँले यो फुल कहाँबाट ल्याइस् भन्। भनिसकेपछि मैले त यो ठाउँबाट लिएर आएको। अनि त्यो ठाउँमा गएँ, कहाँबाट ल्याएको? यहाँ यहाँ भन्दा भन्दै भन्दै धेरै पर रहेछ त्यो जहाँ फुल्ने ठाउँ चाहिँ। र त्यो फुल फुल्ने ठाउँमा चाहिँ ती मान्छेहरू गए। जाँदा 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 चट्टानभन्दा माथि धेरै गाह्रो बाटोबाट बढेर उनीहरू एउटा यस्तो दृश्यमा पुगे कि जहाँको दृश्य नै अचम्म थियो। के थियो भन्दाखेरि एउटा ठुलो रुख थियो। त्यो रुखमा एउटा योगी चाहिँ उल्टेर अथवा यो टाउको तल खुट्टा माथि गरेर झुन्डिरहेको थियो र उसलाई चाहिँ यो चेनले बाँडिएको थियो होइन। र त्यो चेनले गर्दाखेरि उसको जिउमा धेरै घाउ भइरहेको थियो र घाउबाट रगत पनि बगिरहेको थियो। र जब त्यो उसको त्यो रगत चाहिँ पानीमा झर्थ्यो, तर त्यो के हुन्थ्यो, राम्रा राम्रा फुल फुल्थे। त्यस्तै अलि पर चाहिँ के थिए, केही साधुहरू तपस्या गरेर बसेका थिए। त्यो देखेर त्यो सबै कुरालाई बुझाए देखिसकेपछि ती मान्छेहरू को कुरा सुनेर मन्त्रीले राजालाई भने, यस्तो यस्तो रहेछ महाराज, यो फुल फुल्ने ठाउँमा त एउटा योगी चाहिँ यसरी चेनमा साङ्लोले बाँधेर राखेको रहेछ, सो रगतबाट चाहिँ फुल फुल्दो रहेछ, अरू चाहिँ साधु एकदम उगाएर बसिरहेछन् भनिसकेपछि अनि विक्रमले उनलाई के भने भन्दाखेरि, सुन, त्यो जुन लट्किने अथवा उता घोप्टे परेको चाहिँ योगी चाहिँ को हो त? राजा हो। र अरू चाहिँ ती साधुहरू चाहिँ के हुन्? सन्यासी हुन्। पूर्व जन्मको कामले चाहिँ के भयो त भन्दाखेरि राजा या दरबारी बन्छ। र उनले के भने भन्दाखेरि जति राम्रो काम पूर्व जन्ममा गरिन्छ त्यति नै राम्रो कुलमा जन्म हुन्छ। यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि मान्छे यो जन्ममा जस्तो राम्रो काम गर्छ अर्को जन्ममा त्यस्तै सुखभोग प्राप्त गर्न सक्छ। आत्मा त त्यसरी जान्छ नि, आत्माले यो शरीरलाई छोडेर अर्को शरीरमा जाने हो। त्यसैले यो शरीरमा हुँदै हामीले राम्रा राम्रा कर्म गरौँ, अर्को जन्ममा राम्रो कुलमा राम्रो संस्कारमा हाम्रो जन्म हुनेछ। यति भनिसकेपछि अनि यो के छ, ठिक छ भनेर ओहो धेरै गहिरो कुरो बतायो हो भनेर राजा भोजले पनि भने। र त्यो दिन पनि उनी त्यसमा बस्नलाई छोडे, फर्केर गए। अब 24औं दिन के हुन्छ त्यो कथा हामी अर्को दिन पढौँला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति,